गाउँघरमा त देख्नुभएको थियो होला धार्नेमा मोहि पारेको।
भएर रहनेछ।
माथिको घिउ हो, यो तलको मोहि हो
धेरै समय रहेको छ स्वास्थ्यको लागि भने व्यक्तिले संयमी भएर अगाडि बढ्नुपर्नेछ।
घिउ।
त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही लुच्चोपन देखिन सक्छ। अलि आफू
हेलो नमस्ते, welcome to my YouTube channel. मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो हुनुहुन्छ तपाईँहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ मेरो चाहिँ स्पेसल भ्लग हो, किनभने तपाईँले गाउँघरमा त देख्नुभएको थियो होला धार्नेमा मोहि पारेको, तर चाहिँ म चाहिँ पोखरामा चाहिँ मिक्सरमा मोहि पार्छु र त्यही नै तपाईँहरूलाई देखाउँदैछु। र मलाई यसरी नै माया गरिदिनु होला, यसरी नै मलाई अगाडि बढाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। यही नै हो मेरो दही हो, यो दुध जम्मा गरेर घरै बनाएको। ल हेर्नुहोस्, अब यसलाई नै म पार्छु मिक्सरमा। मैले चाहिँ यसमा थोरै तातो पानी हालेको छु, किनभने यो फ्रिजमा राखेको हो नि त दहीलाई, त्यही भएर हल्का तातो पानी हालेर तातो र चिसो पानी मिलाउनु पर्छ, नत्र घिउ निस्किन्न।
आफ्नो ठुला व्यक्तिहरूको उतार चढावहरू देखियो भने आत्तिनु पर्दैन। परिवारजनहरूलाई साथ समर्थन गर्दै साथ सहयोग लिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा भएको केही सामान्य समस्याहरू थिए भने त्यो उद्धार भएर जाने, खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
घिउ माथिको घिउ हो, यो तलको मोहि हो।
सावधान भएर रहनेछ। हरियो धेरै प्रयोग गर्नुपर्छ, धेरै सहयोग पनि सामान्य समय रहेको छ स्वास्थ्यको लागि भने। र तपाईँ व्यापार व्यवसाय सम्बन्धमा व्यस्त रहनु समय रहेको छ।
घिउ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्नुहोस्
तपाईँले व्यापार व्यवसाय क्षेत्रमा व्यक्तिले संयमी भएर अगाडि बढ्नुपर्नेछ।
घिउ।
त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही लुच्चोपन देखिन सक्छ। अलि आफू लजिलो बन्नुहोला। केही सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ। सकेसम्म समस्या र सिलसिलामा भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाईँ आज कुनै पनि विवादित कुरामा गुस्सिनुभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला, किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नघुसिकन, कुनै पनि नकारात्मक कुराहरूलाई नखोजिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस्। तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्, आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ, कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्रको एकपटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशि तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्र विष्णु। तपाईँको
तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट
द्वितीय वा द्वितीय स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। चन्द्रगोचर कुण्डली अनुसार तपाईँको लागि आजको दिन के कस्तो बित्नेछ त्यसको बारेमा तपाईँलाई हामी चर्चा गर्दैछौँ।
विशेष गरेर चन्द्रमा दोस्रो भावमा रहँदा विशेष चन्द्रमा ग्रहको प्रभावले गर्दा आज सामान्य काम कार्यमा पनि धेरै मेहनत, धेरै समय खर्च गर्नुपर्ने देखिन्छ। तपाईले आज सोचेभन्दा बढी समय लगाएर कुनै पनि काम कार्यलाई सफलता पाउन सक्नुहुनेछ। त्यसैले गर्दा तपाईले आजको कुनै पनि काम कार्यहरूलाई अलि बढी समय दिनुपर्ने, अलि बढी समय खर्च गर्नुहुँदा हैरानी लाग्न सक्छ। तपाईलाई आजको दिनमा शरीरमा आलस्यता पनि बढ्नेछ, त्यसकारण पछि परिन सक्छ, अलिकति सजग रहनुपर्ने देखिन्छ।
पायो भने
तपाईले आजको दिनमा कुनै पनि नयाँ काम कार्यहरू अगाडि बढाउँदा अलि संयमता अपनाएर काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा कुटुम्ब पक्षको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने सफल हुनुहुनेछ। तपाईले आज अलि उत्साहका साथ काम कार्यहरूलाई अगाडि बढाउनुहोला। अलिकति जाँगरिलो भएर, अलिकति जागरुक भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। काम कार्यमा शारीरिक व्यायाममा विशेष ध्यान दिनुहोला। शारीरिक तन्दुरुस्तीलाई विशेष ख्याल राख्नुपर्ने देखिन्छ। तपाईको घरायसी समस्याहरू छन् भने आज तपाईको घरायसी समस्याहरू हल भएर जाने देखिन्छ। सामाजिक काम कार्यहरूलाई अगाडि देखिन्छ। कुल कुटुम्बको साथ समर्थनले गर्दा कार्यहरूमा सफलता मिल्ने देखिन्छ। घरमा आनन्द हल छाउनेछ।
अब चाहिँ मेरो भ्याइन लाग्यो।
नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन रोजगारीको लागि तपाईले प्रयास गर्नुभएको छ भने त्यस प्रयासमा सफल हुने देखिन्छ।
यो मोही चाहिँ थोरै अलिकति पानी पर्यो, बढी तातो पानी बढी भयो भने बिग्रिन्छ, फेरि हुँदैन।
तपाईको लागि समय शुभ रहेको छ। तपाईले आज कुनै पनि रोजगारीका क्षेत्रहरूमा तपाईले आफ्नो भरपुर प्रयास गर्नुभयो भने अवश्य पनि त्यसबाट तपाईलाई सफलता हासिल हुनेछ।
यो तातो पानी र चिसो पानी
तपाईले आजको दिनमा तपाईको अल्छीपनलाई त्यागेर जाँगरिलो भएर, दृढ भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ।
मिलाउनु पर्छ। अनि यस्तो हुन्छ कि पहिला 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 गाउँमा चाहिँ बेसी गर्मीमा चाहिँ छिटो हुन्थ्यो।
तपाईको शत्रु भनेकै अल्छीपना हो, त्यसैले अल्छीपनालाई विशेष ख्याल राख्नुहोला। अल्छी हुनु भएन आजको दिनमा। तपाईले आजको दिनमा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर उहाँहरूलाई सत्कार, आदर सत्कारमा कमी आउन नदिई आफूभन्दा ठुला व्यक्तिहरूलाई आदर गर्दै, सत्कार गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्ने देखिन्छ।
अब जाडो महिनामा त जमेर बसेको हुन्छ नि त जाडोले, अनि तातो पानी र चिसो पानी नमिल्यो भने मोही हुन्थेन।
विद्यार्थी वर्गलाई कुरा गर्दा अध्ययन अध्यापन क्षेत्रमा प्रगतिदायक समय रहेको छ। अल्छीपना देखिन सक्छ। पढाइ लेखाइ क्षेत्रमा समय छुट्याएर पढाइ लेखाइलाई सेड्युल बनाएर आफ्नो पढाइ लेखाइमा जागरुक भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको लागि निम्न सेवा रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा सामान्य काम कार्यहरूमा निर्वाह गर्ने सिंह राशिले तपाईँलाई सदैव पर्न सक्ने देखिन्छ। तपाईँलाई आज प्रभावकारी काम कार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, बोलीको प्रभाव बढेर जाने, जब काम कार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ।
मेरो मोही पार्ने चाहिँ अब भ्याइयो
आजको दिनमा आर्थिक पक्षसँग बलियो रहनेछ।
भनौँ।
तपाईँले आज कृत्रिम खबरबाट गर्नुभएको थियो, आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस्।
तपाईँहरूले पनि यसरी नै दुध जम्मा गरेर दही बनाएर मोही पार्न सक्नुहुन्छ र घिउ पनि निकाल्न सक्नुहुन्छ।
तपाईँको उद्देश्यको प्रभावले गर्दा आमदानी बढेर जाने, आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ।
आजकल बजारमा यति नराम्रो घिउ आउँछ, त्योभन्दा बरु दुध लिनुहोस् अनि घिउ बनाउनुहोस् घरमै आफ्नो।
सामाजिक कार्यबाट प्रतिष्ठा पाइनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुनेछन्। आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट घरैबाट काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बक्यौता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। यो उल्लासको प्रभावले गर्दा महत्त्वपूर्ण काम कार्यहरू सफल बन्न सक्नेछन्।
हेर्नुहोस्,
महत्त्वपूर्ण काम कार्यहरू मिलाउन सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बोलीको सँगसँगै
तपाईँहरूले देख्न सक्नुभयो मेरो घिउ यति निस्कियो अनि यो चाहिँ मोही। तपाईँहरू पनि यसरी घरमा घिउ, मोही, दही बनाउन सक्नुहुन्छ दुध जम्मा गरेर। यता हेर्नुहोस्, मैले मोही पारेर यहाँ कति फोहोर भएछ। अब यो म पुरै सफा गर्छु। आजको स्पेसल मेरो भ्लग यही नै हो। मैले यसरी आज मोही पारेर घिउ देखाएँ हजुरहरूलाई, मोही बनाएँ। मलाई यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Bye bye.